नमस्कार हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म कसरी चोप नलगाइकन कटहर तास्ने भनेर सिकाउँदैछु। त्यसको लागि चाहिँ सुरुमा तोरीको तेल लिने, तेललाई हातमा र चुलेसीमा र कटहर भरे तासेर काटेर राख्ने आरीमा राम्रोसँग तेल लगाउने अनि कटहरलाई चिरा चिरा बनाउने। सबै कटहरलाई म चाहिँ चिरा चिरा बनाउँदैछु। मैले चाहिँ दुईटा कटहर तास्न लागिराखेको छु। चिरा चिरा बनाएपछि त्यो सबैतिर वरिपरिबाट त्यो भित्रको चोप निस्किन्छ। त्यो चोपलाई चाहिँ कटहरको पत्ता आफ्नो के छ त्यहाँनिर प्लास्टिक कागजहरू सबैले त्यो चोपलाई निकाल्ने अनि हातमा तेल लगाएर चुलेसीमा तेल लगाएर
सजिलै अरू लौका फर्सी तासे जसरी सजिलै तास्ने। यो तोरीको तेल लगाएको भएर चाहिँ यो हातमा लागेको चोप सजिलै पछि जान्छ पनि र चोप पनि लाग्दैन हातमा। अनि फेरि पनि त्यो साइड साइडमा चोप निस्केको हुन्छ, त्यसलाई पनि त्यही कटहरको बोक्राले सर सोरेर त्यो चोप निकाल्ने। अनि हातमा बेला बेलामा हातमा चुलेसीमा फेरि पनि तेल लगाइराख्ने। अनि तेल मजाले लगाएर चाहिँ अरू कटहरहरू पनि म चाहिँ
सबै मान्छेलाई यो कटहरको सब्जी चाहिँ एकदम मिठो लाग्ने तर तास्न नै गाह्रो मान्ने भइराखेको देख्छु म चाहिँ। ए तास्नै झ्याउ हुन्छ, चोपै चोप हुन्छ, खान त मिठो हुन्छ नि भनेर भन्ने गर्नुहुन्छ। त्यसको लागि चाहिँ यसरी तास्यो भने चाहिँ यो कटहरको सब्जी सजिलै तास्न सकिन्छ र आफ्नो इच्छाले पकाएर खान सकिन्छ। अब यसरी चाहिँ यो म चाहिँ सबै कटहरको बोक्राहरू चाहिँ यसरी निकाल्दैछु। यसरी नै बाँकी सबै कटहरलाई हातमा तेल लाउँदै चुलेसीमा तेल लगाउँदै यसरी नै आलु फर्सी तासे जसरी सजिलै तास्न सकिन्छ। हजुरहरू पनि यसै गरी तासेर कटहरको सब्जी पकाउन सक्नुहुन्छ। धन्यवाद।